नमस्कार मित्रहरू, परनिन्दा पतनको बाटो। हाम्रो गुरुजनहरू भन्नुहुन्छ, कसैको परनिन्दा गर्नु भनेको आफ्नै पतनको बाटो खन्नु हो। आजको दिव्य विचारधाराको नवीनतम अङ्कमा हामी परनिन्दा भनेको के हो, मानिसले परनिन्दा किन गर्छन्, परनिन्दाबाट मान्छेको पतन कसरी हुन्छ र परनिन्दाबाट बच्ने कसरी, यिनै प्रश्नको सेरोफेरोमा महत्त्वपूर्ण विचार विमर्श गर्न गइरहेका छौँ। गुरुजनहरूको सन्देश रहेको यो भिडियोलाई पनि आफ्ना साथीभाइहरूलाई, परिवारजनहरूलाई सेयर गर्न नबिर्सनुहोला। त आजको विषयवस्तुमा लागौँ। मित्रहरू, हामीले वरपर देख्छौँ, खास गरी सामाजिक सञ्जालमा देख्छौँ, मानिसहरूले परनिन्दा यति विघ्न गरिरहेका हुन्छन्। ओहो, सिकायत, कम्प्लेन, सारा चिजहरू आजकलको सामाजिक सञ्जालमा छताछुल्ल भइरहेको देख्छ। मलाई त कहिलेकाहीँ लाग्छ यो सामाजिक सञ्जाल होइन, असामाजिक सञ्जाल हो। किनकि सामाजिक कुराहरू, मान्छेलाई जोड्ने कुराहरू, मान्छेलाई अगाडि बढाउने कुराहरू त एकदम कम आउन थालेको छ। धेरैजसो चाहिँ सिकायत, धेरैजसो परनिन्दा छ। अब हामीले घर परिवार, आसपास, समाजमा सबतिर परनिन्दा देखेका छौँ, भोगेका पनि छौँ होला, कतिपय त गरेका पनि होला। अब परनिन्दा भनेको एकदम सरल भाषामा भन्दा अरूको कुरा काट्नु, अरूको बारेमा नाना थरी कुरा गर्नु, अरूको सिकायत गर्नु, अरूको कम्प्लेन गर्नु, अरूको चाहिँ बेइज्जती होस्, अरूलाई चाहिँ अलि हर्ट पुगोस्, अरूलाई अलिकति तल झार्न पाइयोस्, यस्ता खालका गलत प्रवृत्तिहरूलाई राखेर जो हामीले सामाजिक सञ्जालमा लेख्छौँ अथवा चिया गफमा अथवा कसैलाई भेट्दा गफ गर्दा यस्तो खालको काम गर्छौँ भने त्यसलाई परनिन्दा भनेर बुझ्नुपर्छ। अब यो मान्छेले परनिन्दा किन गर्छ त भन्दा मान्छेले परनिन्दा गर्ने पहिलो कारण के हो भने आफूले चाहेको जस्तो नहुनु। हरेक मान्छेले एउटा एक्सपेक्टेसन राखेको हुन्छ कि मलाई अरूले सम्मान गरोस्, सहयोग गरोस्, साथ दियोस्, म ठिकै छु, मैले राम्रै गरेँ भन्ने सोच हुन्छ र आशा पनि हुन्छ। जस्तो म कुनै एउटा अफिसमा काम गर्छु भने मलाई चाहिँ के लाग्छ भने मेरो अफिसको स्टाफहरूले, साथीहरूले, वरपरको सबैले मलाई सहयोग गरून्, मलाई सम्मान गरून्, म त्यो अफिसमा सबभन्दा राम्रो छु, मलाई पुरस्कृत गरून् भन्ने खालको यस्तो खालको एक्सपेक्टेसन रहन्छ। यो सामान्य कुरा पनि हो। अब त्यो एक्सपेक्टेसन फुलफिल भएन, मैले मागेको सहयोग मलाई कसैले दिएन भने अनि मलाई रिस उठ्छ। अनि मलाई रिस उठ्ने बित्तिकै अब परनिन्दा सुरु हुन्छ। अब म चिया पसलमा साथीहरू चियासँग खाँदाखेरि कुरा गर्छु, मेरो अफिसको मिस्टर यो भन्ने छ, त्यसलाई मैले एउटा सानो काम गरी मागेको त भ्याउँदिनँ पो भने है, कति नै जान्ने पल्टेको, त्यसले भन्दा धेरै मैले गरेको छु नि, यसरी कुरा सुरु हुन्छ। अब यसरी परनिन्दा सुरु हुन्छ। अनि कहिलेकाहीँ परनिन्दा चाहिँ हाम्रो जो इगो हुन्छ नि, हाम्रो जो अहङ्कार हुन्छ, त्यो अहङ्कारमा ठेस लाग्यो भने पनि मान्छेले परनिन्दा गर्न थाल्छ। अहङ्कार कस्तो हुन्छ कि म मेरो अफिसको सबभन्दा राम्रो, म मेरो परिवारको सबैभन्दा सिन्सियर मान्छे, म मेरो स्कुलको सबभन्दा राम्रो पढ्ने मान्छे, म मेरो कलेजको सबभन्दा राम्रो मान्छे म, यो जो आफ्नो पर्सनालिटिजको नै एउटा जो अहङ्कार बनाएको हुन्छ, त्यो अहङ्कारमा कसैले धावा बोलिदियो, कसैले त्यसको क्रिटिसाइज गरिदियो भनेदेखि मान्छेलाई मन पर्दैन। अनि मन नपर्ने बित्तिकै तुरुन्तै रियाक्सन अनुसार चाहिँ परनिन्दा सुरु हुन्छ। त सामान्य रूपले हेर्ने हो भने मान्छेले आफूले चाहेको जस्तो नहुँदा, आफूले एक्सपेक्ट गरे जस्तो नहुँदा, आफ्नो अहङ्कारमा अलिकति चोट लाग्दा त यो परिस्थितिहरूमा चाहिँ मान्छे परनिन्दाको भुमरीमा फस्छ। अब यो यस्तै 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 तरिकाले परनिन्दा अगाडि बढ्दै जान्छ। अब परनिन्दाले मान्छेलाई पतनतिर कसरी लान्छ त भन्दाखेरि अब परनिन्दा गर्न थालिसकेपछि मान्छेमा अहङ्कार झन् बढ्न थाल्छ। कोही न कोहीले हो त नि तिमी ठिक हौ भनेर उचालिदिन्छ, अनि आफ्नो अहङ्कार झन् बढ्छ, अनि आफूमा क्रोध पनि बढ्छ, सिकायतको भाव पनि बढ्छ, इरिटेसन पैदा हुन्छ, कन्सन्ट्रेसन हुँदैन, राम्रोसँग सुत्न सक्दैन, राम्रोसँग सोच्न सक्दैन। अब ऊ ठिक बाटोमा लाग्नुको सट्टा बाटो छोडेर अब भड्किन थाल्छ। अब उसमा बेचैनी हुन्छ, छताछुल्ल हुन्छ, भित्र एकदम इरिटेसन हुन्छ, काममा कन्सन्ट्रेसन हुने, यसले गर्दाखेरि उसले राम्रोसँग कामै गर्नु पाउँदैन, ऊ ठिक बाटोमा हिँड्नै सक्दैन। अनि त्यसो भएपछि के हुन्छ मित्रहरू, अब पतन हुँदैन त, पतन त भएरै छाड्छ। अनि कतिपय कुराहरूमा चाहिँ यो बढ्दै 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 जान्छ। यसो सोच्नुहोस् त मित्रहरू, मसँग भएको पैसा, मसँग भएको समय, मसँग भएको ऊर्जा, मसँग भएको उत्साह, यो सबै कुराहरू मैले मेरो आफ्नो पर्सनल कुराहरू खर्च गरेर अर्काको निन्दा गर्यो भने मेरो जय हुन्छ कि पराजय हुन्छ, मेरो उत्थान हुन्छ कि पतन हुन्छ, सम्झिनुहोस् त। यति बहुमूल्य समय छ, यति बहुमूल्य ऊर्जा छ, अब यो चाहिँ मैले मेरो आफ्नै प्रगतिको लागि खर्च गर्नुपर्ने, अर्काको निन्दाको लागि खर्च गरिरहेको छु, यसले त भसकै बनाइहाल्छ। त्यस कारणले परनिन्दा चाहिँ मान्छेलाई पतनमा लाने सबैभन्दा खतरनाक रोग हो भनेर बुझ्नुपर्छ। अब त्यसो भए परनिन्दाबाट कसरी बच्ने त भन्दा सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने कि मैले सोचे जस्तो आसपासमा सधैँ हुन्छ भन्ने छैन। मैले सोचे जस्तो आसपासमा सधैँ हुन्छ भन्ने छैन। मैले साथीहरूबाट आशा चाहिँ राख्छु, तर त्यो आशा फुलफिल नभए पनि म रिसाउँदिनँ, त्यो आशा फुलफिल नभए पनि म रिसाउँदिनँ भनेर पहिल्यै आफ्नो मेन्टालिटी सेट गर्नुपर्ने हुन्छ कि। अब आसपासमा रहेको साथीहरू, इष्टमित्रहरूले भने जस्तो चाहिँ सहयोग गर्दैन, नगरे पनि ठिकै छ, उसको इच्छा हो, मैले मागेँ, मैले भन्ने, अब मैले भने उसले गरेन त उसको इच्छा हो भनेर यसरी आफू संयमित भएर बस्न सक्नु पर्यो। र आफ्नो आसपासमा जे जस्तो परिस्थितिहरू घट्छ, कहिलेकाहीँ हामीलाई ताली पनि आउँछ, कहिलेकाहीँ हामीलाई गाली पनि आउँछ, कहिलेकाहीँ हामीलाई ताली आउँछ, कहिलेकाहीँ हामीलाई गाली आउँछ। ताली आउँदा चाहिँ खुसी हुने अनि गाली आउँदा चाहिँ परनिन्दा गर्नु मिल्छ त? मिल्दैन। त्यस कारणले म ताली पनि सहन्छु, गाली पनि सहन्छु, जे जस्तो हुन्छ त्यसलाई स्वीकार गरेर आफूलाई मजबुत बनाएर अगाडि बढ्छु भनेर यतिको सोच राख्नुपर्छ। र अर्को एउटा चाहिँ बुद्धि के राख्नुपर्छ भने म मेरो महत्त्वपूर्ण समय, म मेरो महत्त्वपूर्ण चाहिँ ऊर्जा, कन्सन्ट्रेसन, यो कुराहरू खर्च गरेर अर्काको बारेमा चाहिँ कुरा काटेर बस्दिनँ भनेर त्यतिको इन्टेलिजेन्स, त्यतिको बुद्धि चाहिँ हामीले राख्नुपर्छ। अब यसरी राख्नुपर्छ। दोस्रो, अब तेस्रो नम्बरमा यो परनिन्दा गर्ने मानिसहरूको ग्रुपै हुन्छ, सिकायत गर्ने, जहिले पनि क्रिटिसाइज गर्ने, फेसबुकहरूमा हेऱ्यो, सामाजिक सञ्जालमा हेऱ्यो भने त्यस्तै खालको होपलेस खालको चाहिँ कमेन्टहरू लेख्ने, यस्तो मान्छेको साथ गर्नै हुन्न, यस्तो मान्छेको छेउमा जानै हुन्न, यस्तो मान्छेबाट सधैँ टाढा रहनुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुराहरू मित्रहरू, हामीलाई यो पतनको बाटो हैन, यो पतनको बाटो लैजाने परनिन्दा, पतनको बाटो लैजाने यो परनिन्दाबाट जोगाएर अगाडि बढाउनको लागि चाहिँ गुरुजनहरूले हामीलाई बाटो देखाउनुहुन्छ। अहिले जो यो भिडियो मैले तयार गरिरहेको छु, यो भिडियो तयार गर्दै गर्दा पनि मैले गुरुजनहरूले दिनुभएको आशीर्वादलाई, उहाँहरूले दिनुभएको देशनालाई मैले आत्मसात गरिरहेको छु। उहाँहरूकै कुरा मेरो शब्दमा मैले यहाँहरूलाई सेयर गरिरहेको छु। त्यस कारणले अब गुरुजनहरूको साथमा जानु पर्यो, जसले के भन्नुहुन्छ, बाबु आलोचनालाई चना जस्तो गरेर खाऊ, आफू बलियो बन। कसैले कुनै सानतिनो कुराहरू कमेन्ट गर्छ, सानतिनो समस्या हुन्छ, त्यसलाई डटेर सामना गर, त्यसबाट नभाग, त्यसको विरुद्धमा प्रतिक्रिया पनि नदेऊ, त्यसलाई स्वीकार गरेर तिमी स्ट्रङ भएर अगाडि बढ भनेर गुरुजनहरूले सिकाउनुहुन्छ। त्यस कारणले हामीहरू गुरुजनको साथमा जोडिनु पर्यो, सत्सङ्गमा जोडिनु पर्यो, ध्यानमा जोडिनु पर्यो। कहिलेकाहीँ यसो 2 मिनट 3 मिनट समय पाएर आँखा बन्द गरेर साइलेन्स सिटिङ गर्नुपर्छ मित्रहरू। अनि साइलेन्स सिटिङ गरेर यसो आफूलाई हेर्ने, म कतिको सिकायत गर्छु, म कतिको अर्काको निन्दा गर्छु, ओहो यो निन्दा गर्ने काम म गर्दिनँ, यसले त मलाई बर्बाद पार्ने रहेछ भनेर आफूले आफूलाई सम्झाउने, यो भड्किरहेको मनलाई सम्झाउने। अनि बिस्तारै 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 एउटा यस्तो आदत बन्छ कि अब परनिन्दाको प पनि आउँदैन। परनिन्दा मात्रै होइन, परचर्चा पनि गर्नु हुँदैन। परचर्चा भनेको कसैको बारेमा राम्रै कुरा गर्नु पनि आफूलाई घातक हो। मानिलिउँ एउटा चाहिँ पल्लो घरको जेठ दाइको छोराले अमेरिकामा ठुलो आविष्कार गरेछ, उसले त्यहाँ पैसा कमाएछ, त्यहाँ धेरै कुराहरू गरेछ। अब यस्तै कुरा गरेर मान्छे 2 घन्टासम्म समय बिताउँछ, यो परचर्चा नै गर्नुहुन्न। त्यस कारणले सबै कुराहरूलाई बुझेर आफूसँग भएको समय, आफूसँग भएको ऊर्जा, आफूसँग भएको उत्साह चाहिँ आफ्नै प्रगतिको लागि लगाउनुपर्छ। यसो भयो भने हामी सबको कल्याण हुन्छ, सबको प्रगति हुन्छ। Thank you very much. भवतु सर्वमङ्गलम।